तर मलाई भन्नेलाई त मैले छोड्दिनँ नि, छोड्छु मैले? आमामामा कति गरेँ, कसका कसका नाङ्गा फोटो भिडियोहरू टिकटकमा राखेर म भनेर देखाएँ, म भनेर नचाएँ, तर मलाई केही फरक परेन। किनकि मैले थाहा पाउने हो नि त म कस्तो छु भनेर, अरूले थाहा पाउने होइन नि त। मैले आफूलाई आफूले चिन्ने हो नि त, अरूले चिन्ने होइन नि त।
अहिले त एआईको जमाना छ, एआईको जमाना, अरूले पनि
आखिरीमा घाटा कसलाई लाग्यो? आखिरीमा घाटा कसलाई लाग्यो? ल हेर्नु, आखिरीमा घाटा कसलाई लाग्यो? हिजो चुमचुम पर्दै अर्काको लैलैमा लाग्दै मेरो बदनाम गर्ने, अब कति ठुलो घाटा, कति ठुलो मानहानि हुन्छ होला भन्नु न। अब उसकै बोली छ, उसकै भोइस छ, उसकै टोटल्ली छ, अब कति ठुलो मानहानि गर्यो मेरो नाममा एकाउन्ट खोलेर, मलाई बदनाम गरेर, दुनियाँ गरेर, फेक आइडी उठाएर अर्काको कोहीलाई मेरो कोही भनेका अर्काको स्वास्नीलाई एउटाको स्वास्नी बनाएको छ, अनि कति घाटा कसलाई लाग्यो? भगवान्ले सत्य मार्गमा बस्नुपर्छ होइन। तपाईँ जसले पनि के आफूले गल्ती गरेन भने नि सत्यलाई जहिले पनि भगवान्ले साथ दिइरहेको हुन्छन् क्या। मैले त भगवान् छैन भन्थेँ, तर भगवान् रहेछन्, भगवान् रहेछन् भन्छु कि।
माथि हिसाब हिसाब किताब भन्छ।
अनि मैले भन्छु कि भगवान्ले जब तिमीहरूलाई झप्पड हान्छ नि, त्यो झापड लिन चाहिँ तिमीहरू रेडी भएर बस भन्थेँ। आखिरीमा अर्को जुनी कुर्नै परेन, यही जुनीमा सर्लक्कै थाहा भयो सबै कुरा।
देख्न पाइन्छ, आफू सत्य हुनुपर्छ अनि सब
न मैले कसैलाई गाली गर्छु होइन।
लेखाजोखा हिसाब किताब सब हुन्छ क्या। तेरो कहिले पनि अरूको त्यो कुबलो चिताउनै हुँदैन।
ल ठिक छ, ब्याटर खेलेर हिँड्नेहरूसँग त ल ठिक छ,
अरूलाई कुबलो चिताउनु भनेको आफूलाई पढ्नु हो क्या, आफूलाई आउँछ, आफूमाथि फर्किन्छ त्यो कुरा।
अनि ब्याटर खेलेर हिँड्नेहरूसँग त ल ठिक छ, ब्याटर खेलेर हिँड्नेसँग त दुवैतिरको कुराहरू बराबर हुन्छ, सक्यो। तर कहिले नखेल्ने मान्छेलाई त्यस्तो गर्ने भने कस्तो हुन्छ भन्नु न।
अनि बाबा मलाई हेर्नु न, म भनेको सामाजिक काम गर्दै हिँड्ने, टिकटकमा पैसा उठाउने दुखी गरिबको लागि बोलिदिने मान्छे हो। अनि मलाई अहिले यस्तो बेइज्जती बनायो कि ब्याटल खेल्ने मान्छेहरूले आउने नराम्रो कमेन्ट गरिदिने, अनि मलाई नै यस्तो मेरो इज्जत डाउन बनाइदिनु, धेरै साथीहरूदेखि टाढो भएको छु कि अहिले।
हजुर।
म कति इज्जत भयो कमाएर हिँडेको मान्छे बेइज्जती बनाइदियो, किनभने नि खत्तम छ कि मान्छेहरू, राम्रो काम गर्यो नि तर आउने नराम्रो कमेन्ट लेखिदिने, नराम्रो भनिदिने, अनि यो चोर अरे, यसले आफूले खान्छ अरे, यस्तो रे, यस्तो यस्तो छैन, यस्तो छैन भन्ने।
आफै मलाई कति थोक भने, यता सुन्नु न, मैले अन्त सन्तान पाएको छु, अन्त मेरो दुईटा छोरीहरू छ अरे, डिसेबल अपाङ्ग बच्चाहरू छन् अरे है, कति थोक भने मलाई, कति भने, अनि मलाई केही भएन कि।
अनि
आखिरी म चुप लाएर बसेँ। भगवान्ले मलाई त सत्य छेस सम्झिन भने, सर्लक्क लाएर दुधको दुध पानीको पानी। अब भोलि मैले चाहिँ नि त्यो प्रमाणहरू बोकेर सम्बन्धित ठाउँमा गयो भने तिनीहरूको के हालत होला?
अहिले कानुन त कडा लाग्छ नि त, अनि त्यो के भन्छ रेल कुरा सत्य तथ्य भन्छ नि।
अनि होला।
Kokakta jishke nishkatio.
call उयो कालो मोटाले क्वालके उयो कौ फिल्टर न इसो। त्यही भएर हेर्नु, एउटा राम्रो मान्छेलाई, एउटा साँचो सज्जन मान्छेलाई कहिले रुवाउनु हुन्न, घुमिफिरी आफैले रुन पर्ने दिन आउँछ। अब त्यो मान्छेले जतिसुकै होइन म, होइन म, होइन म भन्यो भने पनि उसको भोइस छ मजाले इनबक्स गरेर यो यो मान्छेलाई ठोक, यो यो मान्छेलाई ठोक भनेर इनबक्स गरेको मजाले भोइसै छ उसैको, फोटो पठाएको उसैको भोइस छ।
चिनिहाल्छ नि। अहिले तपाईँ बोल्नु भएको छ, तपाईँ बोलेको म त नचिन्यौला गरेँ होइन, म त टाढाको मान्छे, गाउँघरको मान्छे त सबले चिन्छ नि त, सधैँ बोलेको मान्छे चिन्छ। अब नरमिला दिदीको भोइसमा 10 वर्षपछि सुने पनि चिन्छु कि यो दिदी बोलेको भनेर, सानो मायाको भोइस चिन्छु।
अनि
अनि तपाईँलाई त मैले आज 2-3 दिन भयो देखेको होइन, नचिन्नु पनि सकुला त ट्याक्कै चिनिन्छ नि, यो दिदी बोलेको चिन्छु मैले, ऊ सानो माया बोलेको चिन्छु मैले।
किन नचिन्नु?
अनि 2-4 वर्षपछि पनि यो भोइस कसको हो, फलानु मान्छे हो है भनेर चिनिन्छ, किनभने हामी सङ्गत गरेको छ नि त।
हो नि।
तपाईँको त म चिन्न सक्दिनँ, किन तपाईँ त आज 2-3 दिन भयो, 2 दिन हो कि 3 दिन भयो तपाईँलाई मैले देखेको है। त्यही भएर राम्रोसँग म बोलेको छैन, बोल्न पाएको छैन, यताउता बिजी भएर।
हजुर।
त्यही पनि अब तपाईँहरू एक महिना हाम्रो लाइभमा आएर बोल्नु भयो भने तपाईँलाई 10 वर्षपछि तपाईँको भोइस को हो बोल्नु भन्दा ट्याक्कै भन्नु तपाईँले भने तपाईँको नाम लिन्छु कि मैले, यो मान्छेको भोइस हो है भन्ने ट्याक्कै चिनिन्छ क्या,
अनि चिनिहालिन्छ नि। पर्खिनु न, भोलि र पर्सि, भोलि र पर्सि यहाँ अब बन्द हुन्छ, भोलि र पर्सि यहाँ बन्द हुन्छ।
चिनिन्छ, सबै चिनिन्छ।
मैले कसैमाथि केही अन्याय गरेको रहेछ भने, मैले कसैमाथि केही गलत गरेको रहेछ भने म भन्छु पहिला सुरु म जस्तो सुकै कारवाही पनि भोग्न तयार छु, तर मलाई बिना कारण अर्कालाई जोडेर होइन, मेरो परिवारलाई शुद्ध मानसिक असर पर्ने गरेर नराम्रा गीतहरूमा फोटो भिडियो बनाउने एउटा आइमी मान्छे भएर हेर्नु है, यो सबै गरेको आइमी मान्छेले रहेछ फेरि होइन, सबै गरेको आइमी मान्छेले।
त्यही मान्छे नै खतम छ रे।
अनि
छोरा मान्छेले त्यस्तो काम गर्दैन। छोरा मान्छेले बरु भनाभन गर्छ, आमा गाली दिन्छ, बाउ गाली दिन्छ, लडाइँ लड गर्छ, त्यो फोटो सोटो भिडियो उठाउने काम गर्दैन क्या। त्यही धम्का धम्की गर्छ, सक्यो भने।
त्यो त छोरी मान्छेले छोरी मान्छेलाई देखेपछि जल्छ भन्थे, आखिरीमा एक दिन न एक दिन नराम्रो काम गरेपछि कसले त्यो पाप भोग्ने भयो? उसैले भोग्नु परेन।
नारीको दुश्मन नारी नै हुन्छ भन्छ शास्त्रमा होइन। नारीको दुश्मन नारी नै हुन्छ अरे कि शत्रु। अनि
ठिकै छ, अब आउँछ पाप।
गरौँ कल्याण होस्, जय कल्याण होस्, के गर्नु गर्नु। म पनि कन्ट्रोभर्सीमा थिएँ, आजबाट छोडिदिएको मैले। त्यो रानीको छोराले एउटा मेरो बच्चा बच्ची कता कता फोटो किनेर ल्याएर अनि बिगारिरहेको छ, बिगारिरहेको मैले पनि अब मलाई नचला भनेर मैले चेताउनुलाई मैले बिगारेको थिएँ, मैले फालिदिइसकेँ। तर मैले त फेक आइडी बनाएर होइन, म त रियल मान्छे, म त रियल मान्छे क्यामेरामा आएर भनेको, म त लुकेर अनि त्यो गरेर गर्दिनँ नि, कसैको मैले चरित्र हत्या गर्दिनँ, म फलाना हो भनेर लडेको।
हजुर।
म चाहिँ त्यो लुकेर फेक आइडी बनाएर नबोली नबोली अर्काको भिडियो उठाउने बिगार्ने काम चाहिँ गर्ने गरेन भनेरै गर्ने, फेस टु फेस हो मैले गरेको, म फलाना भनेर आइडी चिनाएर पनि गरेको। तर एकजनासँग मरिरहेको छु, अब के छैन, उसले गरिरहेको गरिरहेको तिनवटा आइडीले मलाई हानिदियो, उसको दुईवटा ब्यान गराइदियो, यो दुईवटा आइडी हाल्छ उसमा। तर उस्तै गर्ने म केही पनि बोल्दिनँ, लाइभमा खोलेको त्यो भिडियोमा जाँदै रिपोर्ट हान्दै फाल्दै गर्दिनँ कि मलाई नचला भनेर मैले भनिसकेको छु, मैले चलाएको छैन। यदि फेरि पनि उस्तै गऱ्यो भने म त त्यही, म त अरू केही पनि जान्दिनँ, मजाले बिस्तारै सुटुक्क जाने, लुटुक्क पारिदिन्छु, खलास सुताइदिने। फेक आइडी त फेकसँग फेरि लाग्नु पनि सकिँदैन क्या, फेकहरूसँग त नचिनेको, चिनेको त ठिकै हुन्छ, नचिनेको बिना फोटोसँग त कहाँबाट।
मैले त्यो रिपोर्ट नजानेको हो। सकिँदैन सकिँदैन, होइन यहाँ त रियलले गरे क्या, मलाई त रियलले गरे, फेक मान्छेले त फेकले त गरेको छँदैछ, फेकले त गरेको छँदैछ, तर पनि रियलले नै गरे क्या। आइमी मान्छेले यतिसम्म गिर्दो रहेछ, यसबाट यतिसम्म गिर्दो रहेछ होइन। बच्चाको फोटोलाई हार्दिक श्रद्धाञ्जली भन्न सक्ने आफ्नो जे होस् हुन्छ नि त।
म त बच्चाको लागि लडेको नि त अस्ति, अनि एउटा 6 महिनाको बच्चाको छातीमा खुट्टा लास बनाएर अनि त्यो लाइभमा राखेर अनि खुट्टा छातीमा टेकेर टेकेर लाइभ चलाइरहेको थियो। त्यही कुरामा ऊ भएको क्या, झगडा परेको अर्काको बच्चा, मेरो बच्चा होइन, नचिनेकै बच्चा जसको भए पनि होइन, बच्चा बच्चीको के दोष के?
त्यस्तो मान्छेलाई पनि झन् लगाउनु हो नि।
बाबाआमाले गल्ती गर्छ भने तिनीहरूसँग लड, अनि त्यो 6 महिनाका 5 महिनाका दिने बच्चा बच्ची बाल बालिकालाई अनि त्यहाँ ल्याएर लास बनाउने कुदाउने कसले अधिकार दियो? मानवता छैन।
हो नि, हो त, मानव अधिकारको कारणले गर्दा पनि हामीले बोल्नु पर्छ क्या, हो भने सही भन्नुभयो।
जोसुकै होस्, जोसुकै होस् या जसको बच्चा छ, अनि त्यही पनि एउटा बालक बाल बच्चा निर्दोषलाई त हामीले अपमान गर्नु त पाउँदैन, त्यसको विरुद्ध बोल्न पायो नि त। अनि त्यस्तो गर्नु त हुँदैन नि त, एउटा मानवताको उसले पनि दिँदैन क्या।
पायो पायो।
एउटाले गराएको थियो अस्ति दिदीको लाइभै झार्दै त्यो मान्छे यहाँ आएको थियो, मैले फेरि पलख हान्दै खेदायो अनि अर्को आइडी झारिदिएको, अस्ति खर्लकै बारेर अनि म बोलेको थिएँ त्यसको लाइभमा गएर, म बोलेको थिएँ त्यसको विषयमा, अनि मलाई फलो गरेको छ नि त, अनि मलाई देखेर आएर अनि ट्याक्कै पक्लक्कै आइडी हालिदियो।
होला।
मैले गएर त्यसको आइडी हानिदिएको थिएँ कि मैले पनि झारिदिएको थिएँ त्यसको आइडी, मैले हानेको भनेर भन्छु नि, म त भनेर हान्छु फेरि होइन, यहाँबाट पक्लक्कै झारिदिने आइडी दिदीको।
हजुर।
अनि
ल ल। ए सामान छोड्नु।
10,600 हान्ने थियो नन स्टप, 30,000 पुगाइदिनु पऱ्यो नि। ए हाम्रो त टिकटकै भए कहाँ भागिसक्यो त बच्चा, अनि कहाँ गयो?
लिएर
के यहीँ छ हौ त्यो भाइ?
घरको लागि त्यहाँ ध्यान गर्छ, त्यहाँ तलाएर गरेर
त्यो भाइ त झन्
अनि यो किन ल्याउने त मैले?
लु हाल्न त्यहाँ।
ए
चार्जै भयो नि। नेपालमा पनि गाह्रो छ क्या, व्यापार गर्यो उधारो, गाउँघरमा जुन हुँदै त्यस्तो गाउँमा 20,000 डुबेको छ भने
यहाँ मसँग छ, मसँग छ मट्याङ र यहाँ मसँग छ, यहाँ मसँग सुत्या छ भित्तामा छ।
हो त नि, कोरोनाले यहाँ पनि ए यो कोरोनाले संसारभरि नै उयो गरेको।
खातामा लिन्छन्। कोरोनाले पनि ल, कोरोना नभए पनि अहिले मैले व्यापार बिजनेस गर्दा मान्छे चिनेको क्या, जो गरिब छ होइन, जो गरिब छ साँझ के खाउँ बिहान के खाउँ भन्छ नि, त्यो मान्छे जस्तो इमान्दार कोही हुँदैन है। गरिबहरूले ट्याक्क भन्ने टाइममा पैसा दिन्छ, यताउता गरेर। धनी जस्तो चुथिया कोही छैन।
जो धनी मान्छे धेरै जसको दुई चारवटा गाडी घोडा छन् तिनी चोरहरूले त उधारो सामान लिएपछि पैसै नतिर्ने, लाज पनि पचाएका, लाज बेइज्जती हुँदो रहेछ क्या, लाजै नमान्ने।
उनीहरूको त पेसै त्यही हुन्छ त, अनि पेसै त्यही हुन्छ।
माग्दा माग्दा पनि के, माग्दा पनि के भन्छ,
मैले तिरेको हो, मैले हो।
माग्दा के भन्छ भन्दाखेरि भन्छ क्या, पैसा दिनु पर्यो भने ए तिम्रो पैसा खाइदिन्छु र दिन्छु त, दिन्न भनेको छु भन्छ।
ए कति माग्या, कति मागेको हो ताड नभुनु।
अँ, धनी तिनीहरू यस्तो हुँदो रहेछ कि अर्काको पैसा खाएर पचाएर धनी हुँदो रहेछ क्या। के फाइदा त्यस्तो धनले, अर्काको मन दुखाएर धनी भएको अनि।
हो हो हो, त्यस्तो फेरि धेरै दिन टिक्दैन नि,
ल म चाहिँ सुतेँ अब निन्द्रा लाग्यो मलाई।
छ मेरो
निन्द्रा
त्यस्तो फेरि धेरै दिन
त,
लाग्यो, सुतेँ म त।
टिक्दैन।
मेरो त छ धेरै पैसा उठाउन छ, खाता खाता नै मुसाले खाइसक्यो, धमेला लागिसक्यो होला अहिले त। लाज पचाएका नकचरा देखिन्छन्, लाजै मान्दैन।
अब यता सुन्नु न, दिने भएदेखि त दिने मान्छेलाई कुनै प्रमाण पनि चाहिँदैन, केही पनि चाहिँदैन। जब मान्छेले पैसा नदिने नियत हुन्छ नि, त्यस्तो मान्छेलाई जति प्रमाण बनाएर लगे पनि दिँदैन। यति कुरा लेखेरै राख्नु।
दिँदैन दिँदैन, मलाई सबै थाहा छ, म सब गरेको, तर म त कसैको अहिलेसम्म एक रुपियाँ ठगेर लुटेर छलेर खाएको छैन। दुःखको कमाइ खाएको होला, खान पनि नपरोस्, हो दिएको छु।
र मेरो हस्बेन्डको फेसबुकमा गएर फोटो तानेर यिनीहरूलाई त यति पाप लागोस् भगवान्, मर्ने बेलामा नि किरा परोस्, अनि तिनीहरूलाई बचाउनको लागि चाहिँ मैले सहयोग गर्न परोस् होइन। अनि म भाषामा सहयोग माग्न आउँदा चाहिँ एकचोटि मैले वचन लाउन पाऊँ, म त त्यही हो मेरो त, त्यही भन्ने हो म त। तैँले यस्तो गरेको थिइस्, तैँले यस्तो गरेको थिइस्, ल ल त केही छैन, तेरो सबै बैगुनहरूलाई बिर्सेर त बोर्न लागेछस्, ल खा भनेर चाहिँ अनि दिने हो।
गरेर
एउटी आइमेले धन्नै धुत्न खोजेको थियो होला मसँग अनेक अनेक नाता गाँसेर, आखिरीमा त्यसैले फेक आइडी बनाएर मेरो फोटो भिडियोहरू नराम्रो बनाएर उठाएर मेरो आइडीबाट अरूको फोटो भिडियोहरू उठाएर हेर्नु त आमा, गरेको।
यस्तो हुन्छ कि अब दुश्मनी भनेको यस्तो हुन्छ, जस्तो तपाईँको फोटो भिडियो हाल्ने अनि अनि अरूलाई गाली गलौज गरिदिने कमेन्टमा यताउता भनिदिएपछि अब तपाईँ नै हो कि भन्ने सोच्छ नि त मान्छेले। मलाई जस्तै मानिलिउँ, अहिले यहाँ कोही मान्छे अनि अर्कै मान्छेको फोटो बोकेर आएर गाली गर्नु, म त्यसको फोटो उठाउँछु नि त, अनि किन गाली गर्नु फर्काउँछु नि त।
किन नसोच्नु
अनि ऊ त उसलाई ऊ त रमाउँछ, उसको त हुँदैन नि त।
अनि उठाउँदैन त धन्न,
अनि
अनि धन्न मान्छेहरूले।
अस्ति अस्ति त्यही भयो। अस्ति सुन्नु न, यही लाइभमा त हो नि, एउटाले तल के के कमेन्ट लेख्यो अनि फोटो उठाइदिएको, त्यसले पनि अर्को फोटो उठाएको रहेछ। अनि दिदीले त ए यो त चिनेको मान्छे, नगर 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 भाइ भन्नुभयो, मलाई के थाहा, मलाई त त्यही होला भन्ने सोचेँ मैले त। अनि त्यस्तो हुन्छ क्या, उसले नै अर्को फोटो उठाइदिएछ। अनि
अब एउटा कुरा चाहिँ मैले के सिकेँ भने कसैले मेरो नाममा फेक आइडी बनायो भने ब्लक नगर्नु पर्ने रहेछ पहिला नम्बरमा, होइन? ब्लक नगर्ने रहेछ क्या, मैले सिकेको चाहिँ अहिले।
बल्ल गर्नु नि, त्यो
म त खालि आएपछि ब्लक हान्छु।
पत्ता लगाउनु पर्छ। यस्तो हुन्छ फेक आइडीले कतिपयले अर्कै खोलेको हुन्छ पत्ता लाग्दैन।
दुनियाँले पठाएको सुन्नु न, दुनियाँले पैसा पठायो भनेर दुनियाँले पठाएको पैसामा जाँड खाने, दुनियाँसँग एउटा एक प्लेट मोमो खान पनि दुनियाँसँग हात फैलाउने मान्छेहरूले म भोलि कानुनी प्रक्रियामा गएँ भने यिनीहरूको धोती न टोपी बनाएर छोड्छु कि म।
यस्तो हुन्छ नि त, जस्तो कुनै फेक आइडीले तपाईँ यता सुन्नु न, जस्तो कुनै
मैले त प्रमाण त पाएँ, मलाई फेक गरेको प्रमाण त पाएँ, केही न केही त होला नि। त्यसरी यति ठुलो क्राइम हुन्छ नि यो।
यस्तो ठुलो उ लाग्छ, जस्तै कुनै फेक आइडीले तपाईँको आइडी खोलेर तपाईँको रियल आइडी जस्तो बनाएर अनि कसैबाट पैसा माग्यो भने उसले मोबाइल ब्याङ्किङबाट मागेको हुन्छ।
अनि अब पैसा माग्यो भने कसले नि पत्याउँछ हेर्नु, पैसा माग्यो भने अब मेरो यतातिरको छिमेकीहरूसँग पैसा मागेर यत्तिकै म्यासेज लेखेर पैसा माग्यो भने नि पत्याउँछ, किनकि म यही ठाउँमा बसेको यही।
यस्तो हुन्छ, थाहा पत्ता लाग्छ क्या। यता सुन्नु न कुरा, जस्तो तपाईँको फेक आइडी बनाएर रिल जस्तै बनाएर कसैले पैसा माग्यो भने अब अनलाइन दियो भने अनि कसको खातामा हाल्छ त? अनि तपाईँको मान्छेले कसको खातामा दिन्छ? हजुरको खाता एकाउन्ट नम्बरबाट त्यो रिसिप्टबाट पत्ता लाग्छ क्या, त्यो खाता कसको नाममा छ भनेर।
कहिलेकाहीँ त
अनि अब क्यास दियो भने क्यास त दिँदैन, अनलाइन दिने हो, कसको खातामा हाल्छ?
अब यस्तो
जस्तो त्यो पैसा तपाईँलाई भनेर कसैको खातामा दिएको छ भने त्यो मान्छेले तपाईँलाई माग्यो भने प्रुफ माग्ने, अनि प्रुफ दिन्छ, प्रुफ दिएपछि त्यो प्रुफ चाहियो नि त पैसा हालेको त, अनि बिना प्रुफ त दिँदैन त्यो पैसा।
ए स्क्यामरहरूको त कति आइडिया हुन्छ स्क्यामरहरूको त हेर्नु।
नै थाहा हुन्छ, स्क्यामर पनि पत्ता लाग्छ त्यो कसको खातामा हालेको, अनि त्यो खातावालाको समाज पनि थाहा भइहाल्छ नि। अनि
अँ खोज्दै खोज्दै जाँदा त पत्ता लाग्छ।
अँ, खातावाला खोज्यो, त्यो खातावालाले झिकेर त्यो पैसा कसलाई दियो त अनि त्यो पनि थाहा हुन्छ नि त। अनि अर्कैको खाता दियो भने मेरोमा यस्तो हुन्छ नि, जस्तो मेरो मान्छेले मलाई पैसा हालिदिन्छ तेरो खातामा, अनि त अनि त्यो झिकेर मलाई दियो भनेको हुन्छ नि त।
अँ
अनि जसले झिकेर दिन्छ त्यसले दिएको मान्छे चिनेको हुन्छ, त्यति गरेर दिँदैन नदिनेको मान्छेलाई।
अँ
अनि जताबाट पनि पैसा खर्च लाग्छ कि अहिले सबै डिजिटल छ नि त नि।
त्यो नि।
डिजिटल।